गायिका मीरा राणाको एकै साथ दुईवटा गीती एल्बम बिमोचन भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा गायिका राणाले आधुनिक गीती एल्बम गीत र भजन एल्बम श्री राम भनेर एकै साथ बिमोचन गरिएको हो। गायिका राणाको 53 वर्षको सांगीतिक यात्रापछि पहिलो पटक एकै साथ दुईवटा गीती एल्बम सार्वजनिक गरेकी हुन्। गायिका राणाले आफ्नो सांगीतिक करियरमा धेरै गल्ती र गाली पाएको र सोही गाली र ताली नै करियरको प्रसाद रहेको बताउँछिन्।
म साधना गरि नै रहेको थिएँ, गरि नै रहेको थिएँ होइन। जहिले पनि मैले सिक्ने पक्षमा गइरहेको थिएँ मेरो होइन। अब म यो गरिहालौँ, म जानिसकेँ भन्ने नि मैले त्यो सोचेको थिइनँ। मैले सिकिरहेँ, सिकेर अब चाहिँ मैले के सोचेँ भने अब होइन, अब मेरो उमेर अलिकति पछाडि आइसक्यो, मैले केही त दिनुपर्छ भन्ने हिसाबले चाहिँ 53 वर्षमा यो पहिलो सिकेँ।
गायिका राणाले दुईवटा गीती एल्बम सार्वजनिक कार्यक्रमको अवसरमा आफ्नो 64औं जन्मदिन पनि मनाइन्। सानैदेखि सांगीतिक क्षेत्रमा लागेकी गायिका राणाले अहिलेसम्म 2200वटा भन्दा बढी गीतहरूमा स्वर दिइसकेकी छिन्। गायिका राणाको सार्वजनिक भजन एल्बम श्री राम भनेरमा 7वटा भजनका गीतहरू समावेश गरिएका छन्, जसमा श्री राम भनेर मरौँ, घन घन धुन, दुनियाँको भई बाँच, भजन शङ्करम, सबको भलो, श्रद्धा सुमन र हे मन किन जस्ता भजनका गीतहरू समावेश गरिएका छन्। यस्तै सार्वजनिक अर्को गीती एल्बम गीतमा पनि 7वटा गीतहरू समावेश गरिएका छन्, जसमा माया बढ्दै गयो, दिन सहे रात सहे, नसालु रात, स्वच्छ बनोस् तिम्रो मन, निद छैन आँखामा लगायतका गीतहरू समावेश गरिएका छन्।
पहिला मेरो जमानामा अति आधुनिक भन्थे, अहिले आएर पप भन्छ। त्यो गीत पनि मैले समावेश गरेको छु र त्यो गीत चाहिँ पहिला मैले गाइसकेका पनि हुँ। त्यसको शब्द राम्रो छ र मेरो सदैव गुरु गोपाल योन्जन दाईको सङ्गीतमा मैले गीत गाएको र त्यही गीतलाई शब्दलाई मेरो गुरुको मैले पहिलो सिडी एल्बम निकाल्ने र मैले किन गुरुको चाहिँ नाम अगाडि नराख्ने भन्ने हिसाबले त्यही गीतलाई फेरि मैले आफूले सङ्गीतबद्ध गरेर चाहिँ त्यो गीत मैले राखेको छु। त्यो अहिले पप गीत भनेर भन्छन्, म चाहिँ अति आधुनिक गीतै भन्छु। अब
गीती एल्बममा समावेश गरेका यी गीतहरूलाई निष्प्रभा साजी, नवराज लम्साल, गोपाल योन्जन, ज्ञानेन्द्र गदाल लगायतले लेखेका हुन्।